Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। बङ्गलादेश सरकार एक कट्टरपन्थी, चरमपन्थी र हिन्दू विरोधी सरकार हो, सुवेन्दु अधिकारीको भनाइ। दार्जिलिङ र कालेबुङका प्राथमिक शिक्षक प्रशिक्षण संस्थानलाई राज्य सरकारले गर्यो डिआइइटीमा समावेश। दार्जीलिङमा पत्नीको हत्या गरेको आरोपमा पति आजीवन कारावासमा। भारत बङ्गलादेश सीमामा कडा निगरानी, आईजी सूर्यकान्त शर्माको जानकारी।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। पश्चिम बङ्गालका विपक्षी नेता सुवेन्दु अधिकारी र भाजपा विधायकहरूले बङ्गलादेशमा दुई इस्कन प्रमुखको पक्राउ र त्यहाँ हिन्दूहरू लगायत अल्पसंख्यकहरूमाथि भइरहेको लक्षित हमलाको विरोध गर्दै भारत बङ्गलादेश सीमास्थित पेट्रापोल छेउमा विरोध प्रदर्शन गरेका छन्। सुवेन्दु अधिकारीले बङ्गलादेश सरकार एक कट्टरपन्थी, चरमपन्थी र हिन्दू विरोधी सरकार हो, उनीहरूले मन्दिरहरू नष्ट गर्ने र हिन्दू साधु सन्तहरूलाई अवैध रूपमा हिरासतमा राख्ने प्रयास गरिरहेका छन् भनी बताए।
সুব্রত ঠাকুর আমাদের মতুয়া সংঘের সংঘাধিপতি, তিনি আমাদের আজকে আশীর্বাদ দেওয়ার জন্য উপবিষ্ট আছেন। তার প্রচেষ্টা আমি কৃতজ্ঞতা চিত্তে শ্রদ্ধা জানাই। আমাদের এখানে বঙ্কিম ঘোষ, অম্বিকা রায়, নীলাদ্রি দানা, অসীম বিশ্বাস সহ অন্যান্য সাথী বিধায়কবৃন্দ আছেন এবং একজন রাষ্ট্রবাদী ভারতীয় মেহেরুল্লাহ খান, তিনি এই জমি আমাদের দিয়েছেন আজকে সমাবেশ করার জন্য, তাকেও ধন্যবাদ জানাই। তা আপনারা সবাই জানেন আমাদের দাবি এক, অবিলম্বে দাবি তিন, ভারত সরকারের কাছে এবং জাতিসংঘের কাছে হিন্দুদের অস্তিত্ব বাঁচানোর জন্য অবিলম্বে জাতিসংঘ বাংলাদেশে হস্তক্ষেপ করে হিন্দুদের বাঁচানো শুধু নয়, হিন্দু অস্তিত্ব, হিন্দু মন্দির রক্ষা করার কাজ করুক, এটাই আমাদের দাবি। আমরা
दार्जिलिङ र कालेबुङका प्राथमिक शिक्षक प्रशिक्षण संस्थानलाई राज्य सरकारले District Institute for Education and ट्रेनिङमा समावेश गरेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको निर्देशनमा प्राथमिक शिक्षा विभागका डेप्युटी चेयरम्यान राजेश चौहानले राज्य सरकारसँग वार्ता गरेपछि राज्यको State Council of Educational Research and ट्रेनिङले सरकारी अध्यादेश जारी गरेको हो। कालेबुङमा 1950 र दार्जिलिङमा 1957मा स्थापना भएका यी संस्थाहरूलाई डिआइइटीमा समावेश गरिनु ऐतिहासिक उपलब्धि हो भनी हिल तराई प्राथमिक शिक्षक सङ्गठनका महासचिव मुन्ना पाखरिनले बताए। उनले प्रिन्सिपल नियुक्तिमा पहाडी भाषामा ज्ञान भएका व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्ने माग पनि राखे। दार्जिलिङको मिम चियाबारी थापाधुरा निवासी 51 वर्षीय चन्द्रप्रकाश राईलाई आफ्नी 45 वर्षकी पत्नी निता छेत्री राईको हत्या गरेको आरोपमा आजीवन कारावासको सजाय सुनाइएको छ। गत वर्ष 8 अप्रेलमा गाउँलेले राईको घरमा निता राईको शव झुन्डिएको देखेपछि शङ्का लागेर पुलिसलाई खबर गरेका थिए। पोस्टमार्टम रिपोर्टमा मृतकको शरीरमा 14 स्थानमा प्रहारका दाग फेला परेपछि हत्या पुष्टि भएको थियो। प्रकरणको छानबिनमा राईको घरबाट हत्या गर्न प्रयोग भएको बाँसको लौरो पनि भेटिएको थियो। 18 जना गवाहको बयानपछि अदालतले दोषी ठहर गर्दै चन्द्रप्रकाश राईलाई आजीवन कारावासको सजाय सुनाएको छ।
आज Sessions 13 of 23 corresponding to Jorbangla PS case 11 of 23, District and Session Judge Shri Jimut Bahan विश्वासको कोर्टमा श्री चन्द्रप्रकाश राई, 51 वर्षीय, थापाधुरा मेम चिया बगानका बासिन्दालाई आफ्नै स्वास्नी श्रीमती निता छेत्री राई, 45 वर्षको स्वास्नीलाई कुटेर मर्डर गरेर झुन्डाको अभियोगमा आजीवन कारावास, रिगरस लाइफ इम्प्रिजनमेन्टको आज यो प्रोनाउन्समेन्ट सेसन्स कोर्टमा गरियो।
बीएसएफको 60औं स्थापना दिवसको अवसरमा सिलगढी फ्रन्टियरमा आयोजित पत्रकार सम्मेलनमा सीमा सुरक्षा सम्बन्धी जानकारी दिएको छ। फ्रन्टियर आईजी सूर्यकान्त शर्माले सीमामा हालको अस्थिरतालाई ध्यानमा राख्दै निगरानी बढाएको बताएका छन्। 8 जिल्लामा 1937 किलोमिटर लामो भारत बङ्गलादेश सीमा सुरक्षा गरिरहेको बीएसएफले थर्मल र night vision camera, CCTV, drone र बायोमेट्रिक मेसिन मार्फत निगरानी बढाएको बताइएको छ। भारतीय सेना र पश्चिम बङ्गाल पुलिसको जोइन्ट अपरेसनमा एक व्यक्तिलाई सेनाका कागजहरू फर्जी रूपमा बिक्री गरेको आरोपमा पानीघट्टा पुलिस स्टेसन अन्तर्गत बेलगाछीबाट केही दिन अघि पक्राउ गरिएको थियो। पक्राउ पर्ने व्यक्ति फ्रान्सिस एक्का रहेको र उनी वन विभागका कर्मचारी रहेको पनि थाहा लागेको छ। आरोपीलाई गत बुधबार मिरिक अदालतमा पेश गरिएपछि पुलिस रिमान्डमा राखिएको थियो। आज पुनः उनलाई मिरिक कोर्टमा पेश गरिएको छ। सिक्किम उच्च अदालतका प्रधान न्यायाधीश विश्वनाथ सोमद्दरले आज नाम्ची जिल्ला अदालत परिसरमा नयाँ थप अदालत भवनको उद्घाटन गरे। उक्त कार्यक्रममा न्यायाधीश मीनाक्षी मदन राई प्रमुख अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यस अवसरमा उच्च अदालतका अन्य न्यायाधीश, नाम्ची र ग्याल्सिङ जिल्ला अदालतका न्यायाधीश, बार सङ्घका सदस्यहरू, रेखा विभागका अधिकारीहरू र अन्य अधिकारीहरू समेत उपस्थित रहेका थिए। 4 तला रहेको यो नयाँ अदालत भवनमा संवेदनशील गवाहको बयान केन्द्र, पारिवारिक अदालत, विशेष अदालत कक्ष र सम्मेलन कक्ष जस्ता सुविधाहरू रहेका छन्। थप रूपमा अधिवक्ताहरूको कोठा, पब्लिक प्रक्युरर मलकाना, मनोवैज्ञानिकको कोठा, प्रतीक्षा क्षेत्र, भोजन कक्ष र शौचालय जस्ता अन्य सुविधाहरू पनि उपलब्ध छन्। उद्घाटन समारोहमा भवन निर्माणका प्राविधिक विवरणहरू आशा गुरुङले प्रस्तुत गरिन्। अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय समितिको नेतृत्वमा गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रमुख कार्यपाल अनित थापालाई भेट गरी विभिन्न माग राख्दै खरसाङको गिद्ध पहाडस्थित सचिवालय कार्यालयमा महत्त्वपूर्ण बैठक गरिएको छ, जसको नेतृत्व केन्द्रीय अध्यक्ष एसएन प्रधान एवं वरिष्ठ अधिवक्ता डीके प्रधानले गरेका थिए। आजको बैठकमा रामबाङ आञ्चलिक समिति, मिरिक सौरेनी आञ्चलिक समिति, दार्जिलिङ आञ्चलिक समिति, खरसाङ आञ्चलिक समिति, सालबारी, पानीघट्टा, रङटङ, रोहिणी सबै क्षेत्रबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त भेटघाट र बैठक विषयमा पत्रकारहरूसित कुराकानी गर्दै अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय अध्यक्ष सूर्यनारायण प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। मिरिक गोर्खा सुरक्षा समितिले आउँदो 8 डिसेम्बर आइतबारको दिन मिरिक कलेज नजिक तामाङ युथ होस्टेलमा सबै प्लम्बर, मिस्त्री अनि अन्य काम गर्ने श्रमिकहरूलाई लिएर सभा सम्पन्न गर्ने भएको छ। मिरिक क्षेत्रमा रहेका घयाबारीदेखि सिओसम्मका लेबरहरूलाई 10:30 बजे भेला भइदिने आह्वान समितिका अध्यक्ष विमल प्रधान, सचिव योगेश गजमेर अनि अन्य सदस्यहरूले गरेका छन्।
जति पनि कमाइ गर्छ यही दुःख गरेर 8 बजीदेखि 4 बजीसम्म गरेर कमाइ गरेर खाने लेबरहरू छ। उहाँहरूको न बोनस आउँछ, न उहाँहरूले पेन्सन पाउँछ, न केही पाउने कहीँबाट आउँदैन। र यो 8 घन्टाको कमाइले उहाँहरूले एउटा घरको फ्यामिलीदेखि लिएर गाउँ समाजदेखि लिएर जम्मै ठेलेर बस्नुपर्ने अवस्था छ। र बेकारीको समस्या पनि धेरै छ मिरिकमा। र यो समस्याहरू किन उत्पन्न हुँदैछ र कसरी कहाँबाट हुँदैछ भन्ने कुरोहरू हामी आइतबारको मिटिङमा बसेर एउटा राम्रो विमर्श लिएर, राम्रो सोच विचार गरेर, राम्रो वातावरणमा एउटा सजिलोसँगले एउटा सङ्गठनको हिसाबले हामीले यसलाई बिस्तारै निभाउँदै जाने हाम्रो विचार छ। र यही भन्दै म आज अध्यक्षको हैसियतले।
अच्छा, त्यो मतलब डेट चाहिँ कति तारिक भन्नु?
8 तारिक।
8 तारिक है।
हजुर। हाम्रो मिरिक श्रमिक सङ्गठनको एउटा प्रेसमा।
बुङकुलुङदेखि नागरी धजे हुँदै सुखिया पोखरी जाने मुख्य सडक गत वर्ष पिडब्ल्युडीमा जीटीए मार्फत हस्तान्तरण गरिएको जानकारी गोर्खाल्यान्ड क्षेत्र प्रशासन सभाध्यक्ष अन्जुल चौहानले दिएका छन्। यो सडक पोखरीबुङ र नागरी धजे क्षेत्रवासीका लागि महत्त्वपूर्ण जीवन मार्ग हो, तर हाल यसको अवस्था जीर्ण र जोखिमपूर्ण रहेको छ। यस सडकको सुधारमा केही समय लाग्ने बताउँदै सभाध्यक्ष चौहानले पिडब्ल्युडीद्वारा काम शीघ्र सुरु हुने जानकारी दिएका छन्।
बुङकुलुङदेखि सुकियासम्मको बाटो यसपालि लास्ट इयरै पिडब्लुडी डिपार्टमेन्टमा हामी जिटिएको तर्फबाट हस्तान्तरण गरिने काम भइसकेको छ र हस्तान्तरण गर्ने जुन चाहिँ प्रक्रियाहरू छ त्यो प्रक्रियाभित्र यो पसिसकेको छ। र यो बाटो अघि तपाईँले प्रश्न गरेको जस्तो अर्कोपट्टि गयो कतापट्टि गयो भन्ने कुरा पनि त्यो विभ्रान्ति हो, किनभने बुङकुलुङदेखि सुकियासम्मको जुन चाहिँ स्किम छ पिडब्लुडीमा बनाउनु पर्ने जुन चाहिँ यो बाटो बनाउनु पर्ने स्किम छ, यो सबैभन्दा महत्त्वपूर्ण छ र त्यो कदापि पनि होइन।
नागाल्यान्डको किसामा हेरिटेज भिलेजमा भएको हर्नबिल राउन्ड टेबल सम्मेलनमा दूतावासका प्रतिनिधिहरू, अधिकारीहरू र साझेदार देश र राज्यका प्रतिनिधिहरूले सहकार्यका अवसरहरूमा छलफल गरे। नागाल्यान्डका मुख्यमन्त्रीका सल्लाहकार अबु मेथाले अध्यक्षता गरेको उक्त कार्यक्रममा अमेरिका, जापान र पेरुसँगको साझेदारीका साथै सिक्किम र तेलङ्गाना जस्ता भारतीय राज्यहरूसँगको सम्बन्धलाई जोड दियो। सिक्किमका प्रतिनिधिहरूले नागाल्यान्डसँग साझा चुनौती र अवसरहरूको बारेमा चर्चा गर्दै बाँस प्रविधि र कार्बन क्रेडिट परियोजनामा सहकार्यको प्रस्ताव गरे। नागाल्यान्डका अधिकारीहरूले सिक्किमको दिगो अभ्यासको प्रशंसा गर्दै अन्तर्राज्य साझेदारीलाई प्रोत्साहन दिए। कार्यक्रममा सांस्कृतिक आदानप्रदान, लगानी वार्ता र प्राविधिक तथा आर्थिक पहलका लागि सम्झौता पत्रमा हस्ताक्षर गरिएको थियो। सिक्किमले अर्को वर्षको आफ्नो 50औं राज्यत्व उत्सवमा नागाल्यान्डलाई आमन्त्रण गर्दै दुई उत्तरपूर्वी राज्यबीचको सम्बन्धलाई थप सुदृढ बनाएको छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
विश्रामपछि समाचार पुनः विस्तारमा। 2 करोड रुपियाँ भन्दा बढीको ठगीको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। उनीहरूलाई अदालतमा पेश गरिएपछि 5 दिनको जेल हिरासतमा राख्न आदेश दिएको छ। न्यू जलपाइगुडी थाना क्षेत्रमा ऐश्वर्य राज मण्डल र उसका साथी अङ्कित आनन्दले लामो समयदेखि स्थानीयलाई विभिन्न तरिकामा ठगी गर्दै आएका थिए। पक्राउ गरिएका दुवैजनालाई जलपाइगुडी जिल्ला अदालतमा पेश गरिएको हो। पोखरेबुङ साँगेटार फाटकदेखि दोजमान पिप्ले सिस्ने हुँदै मलट पुलबजार अनि सोनादा जोड्ने निर्माणाधीन अलकत्रे सडकको निरीक्षण गर्न गोर्खाल्यान्ड क्षेत्र प्रशासनका सभाध्यक्ष तथा नागरी दर्जे समष्टि सभासद अन्जुल चौहान कार्यस्थल पुगे। उनले कार्यस्थलमा ठेकेदार एवं कर्मचारीहरूसँग भेट गरी काम गुणस्तरीय गरिदिने आह्वान गरे। वर्तमान निर्माणाधीन उक्त सडकको कार्य गुणस्तरीय भइरहेको उनले पाए बापत खुसी पनि व्यक्त गरे। मलट भेगमा रहेको दुर्गम भेगलाई एउटा पक्की सडकको माध्यमद्वारा सोनादा भेगसँग जोड्ने गोर्खाल्यान्ड क्षेत्र प्रशासन प्रमुख कार्यपाल अनित थापाको विचारको पनि चौहानले प्रशंसा गरे।
पहिलोचोटि म भ्रमणमा यसरी टिम लिएर आएको छु र जुन प्रकारको यो निर्माणाधीन यो बाटो बनिरहेको छ, साँच्चै नै उत्कृष्ट प्रकारले बनाएको छ र यो बाटो बनाउनुमा कन्ट्र्याक्टर त भयो भयो, तर यहाँका दाजुभाइहरूले पनि अत्यन्त सराहनीय काम गरेको छ र उहाँहरूले पनि अगाडि आएर नै यो कामहरू देखरेख गरेकोले गर्दा अति राम्रो प्रकारले बनिँदैछ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म खेल मैदानमा ग्यालेरी निर्माण गरिएको छ। एमपी ल्यान्ड्स मार्फत 9,71,175 रुपियाँको लागतमा ग्यालेरी निर्माण गरिएको हो। भाजपा मण्डल तथा युनाइटेड स्पोर्टिङ क्लबको रेखदेखमा सम्पन्न ग्यालेरी निर्माणको दायित्व दानु शेर्पा एजेन्सीले लिएको थियो। यसबारे थप जानकारी दिँदै सलिम मुखिया तथा मण्डल प्रमुख पुरन विश्वले थप बताएका छन्। बङ्गलादेशमा पक्राउ परेका धर्मगुरुको रिहाई र अल्पसंख्यक हिन्दूहरूमाथि भइरहेको अत्याचार रोक्नका लागि हिन्दू जागरण मञ्चले विरोध र्याली निकाल्दै ज्ञापन दिएको छ। यस विरोध मार्चमा जनतासँगै सहभागीहरू बाबुघाटका प्रहरीको कडा पहरामा मार्च गर्दै सडकमा निस्किएका थिए। उनीहरूले बङ्गलादेश सरकारसँग चिन्मय दास प्रभुको तत्काल रिहाईको माग गरेका थिए। हिन्दू जागरण मञ्चले आफ्नो ज्ञापनमा सरकारसँग त्वरित कार्यवाहीको अपेक्षा गरेको र धार्मिक सहिष्णुता कायम राख्न उचित कदम चाल्न अनुरोध गरेको छ। आजको र्याली जलपाइगुडीमा धार्मिक एकता र सहिष्णुताको राम्रो उदाहरण बनेको छ। खरसाङमा आगामी 8 दिसम्बरमा आयोजना हुने खरसाङ विन्टर रन 2024 को तयारीलाई लिएर आज एक समीक्षा सभा आयोजना गरिएको छ। सभा खरसाङ महकुमा शासक आइएएस वृन्दावासिनी तेजा दीपकको उपस्थितिमा सभासद श्याम शेर्पाको अध्यक्षता र खेलकुद सङ्घका सचिव निर्मल गुरुङको सञ्चालनमा सम्पन्न भएको हो। यस कार्यक्रममा खरसाङ महकुमा खेलकुद सङ्घ, एथलेटिक क्लब, वन विभाग र पर्यटन संरक्षण समितिका पदाधिकारीहरू सहभागी थिए। बैठकमा 450 जना सहभागीले पञ्जीकरण गरिसकेको र आवेदन अब बन्द गरिएको जानकारी गराइएको छ। कार्यक्रमको विशेषता केन्याबाट आएका एक धाविका पनि उपस्थित रहेकी थिइन्।
दिसंबर को 8 o'clock Dowhill school में हम लोग एक ऑर्गेनाइज कर रहे हैं मैराथन इवेंट। इसमें बहुत सारे कैटेगरीज है, बेसिकली 2 मेजर है, 10K run और 5K run. ये पर्टिकुलर इवेंट के लिए हम लोग को GTA से अच्छा सपोर्ट मिल रहा है, स्पॉन्सरशिप मिल रहा है और SBI State Bank of India भी इससे जुट गया है। इसके अलावा हमारा बहुत सारे organisations, athletics association, sub divisional sports association और home stay association, forest department के तरफ से जो जो JFMCs है which are वो।
दुर्गम गाउँहरूलाई विकासको मूल धारमा ल्याउने प्रमुख लक्ष्यको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थको रेलिङ ग्राम पञ्चायतको अप्पर रेलिङ गुम्बाटारदेखि गुरुङ गाउँ हुँदै शेर्पा गाउँसम्म पुग्ने बाटोको आजदेखि निर्माण कार्य सुरुवात गरिएको छ। लगभग 2,70,85,000 लागत खर्चमा बनिने उक्त बाटोको निर्माण वैष्णव कन्स्ट्रक्सन बिजनबारीले गरिरहेका छन् भने उक्त बाटोले वरिपरिको 4वटा भन्दा अधिक गाउँहरू प्रत्यक्ष रूपमा तथा सिंहलीला राष्ट्रिय आरण्य लगायतको क्षेत्रहरू परोक्ष रूपमा लाभान्वित हुनेछ।
आफूहरूको गाउँमा दीर्घकालदेखि बाटोको माग पूरा गरिदिएको भन्दै वार्ड सदस्य केसाङ शेर्पा अनि गाउँलेहरूले जीटीए अध्यक्ष अनित थापा अनि क्षेत्रीय सभासद सतीश पोखरेलप्रति आभार प्रकट गरेका छन्।
अन्त हामी सम्पूर्ण जिटिए क्षेत्रका हाम्रा सभासद महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ है। चिफ हाम्रा अनित थापा सरज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। 1986को दशकदेखि नभएको जग्गा यो अप्पर रेलिङ गुम्बाटारदेखि धोत्रिया छुने रोड र आज हाम्रो जति पनि जनताले मागेको माग पुरा भएकोमा चाहिँ सम्पूर्ण ग्रामवासी एकदमै खुसी मनाइरहेका छन्। साथै उहाँहरू सम्पूर्ण हर्षित पनि रहेका छन्।
ग्याल्सिङ जिल्ला उद्योग केन्द्रका अधिकारीहरूले आज बिहान जिल्ला कलेक्टरलाई भेटेका छन्। जिल्ला प्रशासनको हस्तक्षेपमा हालै विनियोजित उपयुक्त कार्यालय स्थानले टिकजुक राब्देन्सेमा डिआइसीको स्थापना गर्न मद्दत गरेको छ। निरीक्षक र उनका टोलीसँग अन्तर्क्रिया गर्दै जिल्ला कलेक्टरले जनतालाई सेवा सुविधा दिन कार्यालयको कार्य समयमा उपस्थित रहन निर्देशन दिइन्। त्यसैगरी उनले PMEGP, skill youth start up scheme, Unnati scheme, EDP तालिम र उद्योग दर्ता जस्ता विभिन्न योजनाहरूको बारेमा जनचेतना फैलाउन सुझाव दिइन्। ग्याल्सिङ जिल्लाका जनता अब व्यापार र उद्योग विभागको विभिन्न योजनाहरूको जानकारी लिन टिकजुक राब्देन्सेमा स्थित जिल्ला उद्योग केन्द्र जान सक्नेछन्। बिजनबारी भेगको साहित्यिक संस्था प्रतिभा प्रेरणा परिषदले द्वैवार्षिक रूपमा प्रदान गर्ने पाँचौं प्रतिभा प्रेरणा पुरस्कार यस वर्ष साहित्यकार राममणि जोशीलाई दिने निर्णय गरेको छ। आज परिषदको सभा बसी पुरस्कारको आधिकारिक घोषणा गरिएको हो। महासचिव सुजन हाङले जारी गरेको विज्ञप्तिमा यो पुरस्कार आगामी 29 डिसेम्बरमा एक विशेष कार्यक्रमको अवसरमा प्रदान गरिने जनाएको छ। जोशीको नाम परिषदका 5 सदस्यीय जुरीले ग्राउन्ड सूचीबाट छनौट गरेका थिए। साहित्यकार राममणि जोशी दार्जिलिङे साहित्य क्षेत्रमा प्रसिद्ध छन् र 80को दशकदेखि नेपाली साहित्यमा सक्रिय छन्। उनले 4वटा काव्यकृति प्रकाशित गरेका छन् र युगाभास पत्रिकाका प्रधान सम्पादकको रूपमा 2006 देखि 2010 सम्म काम गरेका छन्। जोशीको आगामी कृतिहरूमा लड्दै उठेको आँगन र जिन्दगीको लेखापढी प्रमुख छन्।
80को दशकदेखि नै नेपाली साहित्य क्षेत्रमा कलम चलाउनुहुने एकजना वरिष्ठ साहित्यकारलाई यो पुरस्कार आगामी मिति यही डिसेम्बरको 29 तारिकको दिन सो पुरस्कार प्रदान गरिनेछ। सँगसँगै पुरस्कार सँगसँगै यस क्षेत्रबाट यस वर्ष 3 जनालाई प्रतिभा प्रेरणा सम्मान पनि जनाइनेछ।
हिल एसोसिएसन मङ्पुका युवाहरूको पहलमा मङ्पु र सिटोङको पर्यटक स्थल जोगीघाट र र्याङखोला परिसरमा सफाई अभियान सम्पन्न भएको छ। Hiking and adventure club of Darjeeling, Labda Mungpoo समष्टि नारी एकाइ, Sittong eco travels, united Sittong homestay, Jogighat youth welfare सोसाइटीका लगायतका अन्य सङ्घ संस्थाहरूको सहभागितामा यो अभियान चलाइएको हो। हिल एसोसिएसनले गत महिना छाया चलचित्र प्रदर्शनबाट उठेको रकमले यो अभियान सञ्चालन गरेको हो। सभापति ऋषि स्याङदेनले सबैलाई सफाई अभियानमा सहयोगको लागि आभार प्रकट गर्दै र्याङखोला र जोगीघाटलाई स्वच्छ राख्न मद मदिराका बोतल र फोहोर नफ्याँक्न अनुरोध गरेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।